कसरी हुन्छ हाम्रो विद्यार्थीहरूलाई 10 क्लास पुग्दाखेरि लुगा धुन जान्ने, खाना पकाउन सिक्ने अनि पैसा चिनेको, किनभने विदेशमा चाहिँ पैसा आफैले ह्यान्डल गर्न सिक्नुपर्छ। मैले एउटा कोसिस गरेको चाहिँ सुरुदेखि नै टिचर चाहिँ उनीहरूको एकदमै बेस्ट साथी पनि हो, कोचर पनि हो, गाइड पनि हो। सुरुको 6 महिनाको गोल चाहिँ के थियो भने स्कुल छुट्टी भएपछि विद्यार्थीहरूलाई चाहिँ दिक्क लागोस् क्या, उनीहरू फेरि स्कुल जान्छु, स्कुल जान पाए हुन्थ्यो भन्ने थियो। अनि 6 महिना लागेन, 3 महिनामा सुरु भयो। तर हामीलाई पछि फेरि समस्या भयो, विद्यार्थी बिहान 6 बजे स्कुल आउने अनि फर्किन नमान्ने। आइक्यू डोमिनेन्ट हो क्या, उनीहरूले चाहिँ नि जे गरे पनि तपाईँ अगाडि हुनुपर्छ, फर्स्ट हुनुपर्छ, सेकेन्ड हुनुपर्छ, अगाडि आउनुपर्छ भन्ने किसिमको हो। तर हामी स्कुल चाहिँ फरक हो, हामी इक्यूवाला हो। मानिस चाहिँ जन्मिने बित्तिकै ऊ चाहिँ परनिर्भर हुन्छ। त्यसपछि ऊ कसरी हुन्छ छिटोभन्दा छिटो आत्मनिर्भर बन्नु पर्यो र आत्मनिर्भर बनिसकेपछि त्यो छिटोभन्दा छिटो फेरि अन्तर्निर्भर बन्न सिक्नुपर्छ। हाम्रो एक्सपेक्टेसन हामीले सोच्दाखेरि हामीले कतिवटा जज चाहिँ त्यो कभरबाट गर्छौँ नि त, अनि त्यसपछि त्यो कभर छैन मसँग। मैले 6-7 वर्ष अमेरिकामा बसेँ अनि त्यहाँ चाहिँ नेपालबाट आउने विद्यार्थीहरूसँग भेटघाट गर्ने मौका पाएँ। अनि उहाँहरूमा मैले दुईवटा उहाँहरूले स्ट्रगल गरेको भेटाएँ। पहिलो कुरो चाहिँ त्यहाँको पढ्ने तरिका चाहिँ अनलाइनमा अध्ययन गर्नुपर्ने, टाइपिङ गर्नुपर्ने, रिसर्च गर्नुपर्ने। अनि त्यस कारणले मैले एउटा चाहिँ त्यही लेभलको कक्षा 1 देखि नै विद्यार्थीहरूलाई सिकाऊँ भनेर मैले लर्निङ म्यानेजमेन्ट सिस्टममा विद्यार्थीहरूलाई कक्षा 1 देखि 5सम्म टाइपिङ क्लास सिकाउँछु। अनि त्यसपछि 5देखि 6देखि माथि चाहिँ मैले नेपाली सिकाउँछु। र यसको मेन उद्देश्य चाहिँ त्यहाँको जस्तै रिसर्च गर्ने, खोज्ने र प्रविधिमा आफूलाई अलिकति झ्यामिने वातावरण बनाउनलाई कोसिस गरिरहेको छु। दोस्रो कुरो चाहिँ यहाँका विद्यार्थीहरूले त्यहाँ चाहिँ मैले कति विद्यार्थीहरू भेटेँ, उहाँहरूले हातमा त्यो फोका उठाएको, लुगा धुन नजानेको अनि खाना पकाउन नजानेको त्यो अवस्थाहरू देखेकोले कसरी हुन्छ हाम्रो विद्यार्थीहरूलाई 10 क्लास पुग्दाखेरि लुगा धुन जान्ने, खाना पकाउन सिक्ने अनि पैसा चिनेको, किनभने विदेशमा चाहिँ पैसा आफैले ह्यान्डल गर्न सिक्नुपर्छ। त्यस कारणले इन्फ्रास्ट्रक्चरको हिसाबले मैले अलिकति एकदमै सिम्पल, किनभने हामी नेपालमा छौँ, सजिलो साधारण राखौँ, तर फेरि भित्र चाहिँ नि पढ्ने तरिकाहरू तिनीहरू चाहिँ इन्टरनेसनल लेभलको होस्। त्यस कारणले नै मैले इन्टरनेसनल नेपाली स्ट्यान्डर्ड भन्छु। झट्ट हेर्दाखेरि हामी नेपाली हो, केही पनि छैन, यसो चाहिँ नि झुत्रे झाम्रे भएर बस्छौँ। तर फेरि हाम्रो विद्यार्थीहरू अहिलेको यो प्रविधिमा जुत्नु पर्यो, केही गर्नु पर्यो भने त्यो पनि गर्ने क्षमता उनीहरूमा विकास गरौँ भन्ने उद्देश्य साथ सुरु गरेको हो। 240 जति छ अनि यो वरिपरिबाट आउने हो, मैले टाढाबाट चाहिँ लिँदिनँ विद्यार्थी। ठ्याक्कै मलाई यस्तो भन्ने उत्तर त थाहा छैन, तर एउटा चाहिँ हाम्रो टिचर र विद्यार्थीको रिलेसनसिप प्रेममय होस्, किनभने कहिलेकाहीँ कस्तो फिलिङ्स पनि आउँछ भने विद्यार्थीहरू चाहिँ भेडा बाख्रा जस्तो यो कोठाबाट त्यहाँ सार्नुपर्ने, सर्दाखेरि एकदमै एकदम सिस्टमेटिक सर्नुपर्ने। अनि मैले चाहिँ त्यस्तो गर्नुभन्दा पनि भोलि पर्सि हामी ठुलो भयो भने मिटिङहरूमा बस्दाखेरि त हामी मेक टोइलेट भन्दै त बस्दैनौँ नि, अलिकति सुनसान चाहिँ नि अलिकति सिभिल भएर चल्न सिक्नु पर्यो। त्यस कारणले त्यो खालको अभ्यास गराउने कोसिस गरिरहेको छौँ। क्लासरुममा चाहिँ टिचर्स र विद्यार्थीहरूको कनेक्सन एउटा चाहिँ टिचर्स धेरै ठाउँमा चाहिँ टिचर्स चाहिँ एकदमै अथोरिटेरियन अनि त्यसपछि उनीहरूसँग एकदमै नजोडिएको जस्तो हुन्छ भने मैले एउटा कोसिस गरेको चाहिँ सुरुदेखि नै टिचर चाहिँ उनीहरूको एकदमै बेस्ट साथी पनि हो, कोचर पनि हो, गाइड पनि हो, त्यो बनाउने कोसिस गरिरहेको छौँ। अनि सुरुमा मेरो स्कुल सुरु गर्दाखेरि गोल चाहिँ सुरुको 6 महिनाको गोल चाहिँ के थियो भने स्कुल छुट्टी भएपछि विद्यार्थीहरूलाई चाहिँ दिक्क लागोस् क्या, उनीहरू फेरि स्कुल जान्छु, स्कुल जान पाए हुन्थ्यो भन्ने थियो। अनि 6 महिना लागेन, 3 महिनामा सुरु भयो। तर हामीलाई पछि फेरि समस्या भयो, विद्यार्थी बिहान 6 बजे स्कुल आउने अनि फर्किन नमान्ने। अनि त्यस कारणले हामीले पछि चाहिँ नि कतिचोटि गेट बन्द गरेर अब योभन्दा अगाडि चाहिँ नछिर्नु भनेर रोक्नुपर्ने, नत्र उनीहरू फेरि स्कुलै आउन चाहने क्या। त्यस कारणले मेरो मेन चाहिँ कनेक्सन, टिचर्स र विद्यार्थीहरूको कनेक्सन। अब सबै त कन्भिन्स हुनुहुन्न, तर जतिजना आउनु भएको छ उहाँहरूले ट्रस्ट गर्नुभयो, अब अहिलेसम्म उहाँहरू खुसी हुनुहुन्छ। अनि म आफै फेरि अभिभावक हो, हाम्रो चाहिँ पहिलो यो स्कुलको नम्बर 1 विद्यार्थी मेरो छोरी हो।
2 मेरो छोरो हो, अनि त्यसपछि हाम्रो स्टाफका छोराछोरीहरूबाट सुरु गरेको हो। त्यस कारणले अहिले अब बिस्तारै अहिले चाहिँ छिमेकीहरूले पनि बुझेर उहाँहरू पनि अहिले सानो क्लासमा उहाँहरू पनि जोइन हुनुभएको छ। तर सुरुको 2-3 वर्ष त मेरो पहिलादेखिको चिनजानका साथीहरू हो, त्यो छिमेकीहरूले तुरुन्तै पत्याइहालेको अवस्था थिएन। थुप्रै छ। एउटा खाले प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो जेसुकै होस् परीक्षा आउँदाखेरि तपाईँले अलिकति ए आएको मार्कसिट दिनु पर्यो भन्ने अपेक्षा राख्ने खाले प्यारेन्ट्स पनि हुनुहुन्छ। मेरो छोराछोरीहरू अलिकति चाहिँ नि बढी नै फ्रिडम भयो, तपाईँले अलिकति कडा अनुशासनमा राखिदिनु पर्यो भन्ने खालको प्यारेन्ट्स पनि हुनुहुन्छ। अब फेरि कुनै कुनै प्यारेन्ट्सहरू चाहिँ अहिले हाम्रो जस्तो स्वभाव कुरा बुझेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू त सजिलै जोडी नै हाल्ने भए। तर अब कतिजनाको चाहिँ बच्चा चाहिँ अनुशासित भनेको घरमा पनि चुप लागेर मेहनत गरेर पढेको हुनु पर्यो, घरमा पनि बिहानदेखि बेलुकासम्म उनीहरू किताबको अगाडि हुनु पर्यो भनेर एक्सपेक्टेसन राख्ने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पुरै उहाँहरू चित्त बुझेको अवस्था होइन, तर अहिले जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ प्राय प्राय खुसी हुनुहुन्छ। अहिलेको नयाँ जेनेरेसन हुनुहुन्छ, उहाँहरूले चाहिँ नि वास्तवमा उहाँहरू चाहिँ नि विद्यार्थीहरूको जीवनमा आएको चेन्जेसहरू, उनीहरूको इक्यूमा आएको चेन्जेसहरू, किनभने हाम्रो नेपालमा चाहिँ आइक्यू डोमिनेन्ट हो क्या। उनीहरूले चाहिँ नि जे गरे पनि तपाईँ अगाडि हुनुपर्छ, फर्स्ट हुनुपर्छ, सेकेन्ड हुनुपर्छ, अगाडि आउनुपर्छ भन्ने किसिमको हो। तर हामी स्कुल चाहिँ फरक हो, हामी इक्यूवाला हो। प्रतिस्पर्धामा प्रथम हुनुभन्दा जिन्दगीमा मिलिजुली साथी बनाउन सिक्ने मान्छे सफल हुन्छ भन्ने विश्वास राख्छौँ। त्यस कारणले एउटा व्यक्ति कुनै नयाँ ठाउँमा गइसकेपछि कसरी मान्छेसँग घुलमिल गर्छ, त्यो वातावरण उसले कतिको छिटो टिप्छ, टिपेर फेरि उसले आफूलाई कति छिटो एडजस्ट गर्छ, त्यो कुरो चाहिँ हामीले विद्यार्थीमा खोजेको हो। त्यो चाहिँ तपाईँले पेपरमा फेरि देखाउन सक्नुहुन्न। तर म सेटिस्फाई छु। किन छु भन्दाखेरि मसँग 4-5 जना विद्यार्थीहरू अहिले 12 क्लासमा छ, कुनै ब्याचलर्स फर्स्ट इयरमा, सेकेन्ड इयरमा छ। ती विद्यार्थीहरू काठमाडौँको कुनै पनि स्कुलमा अटेन, कहीँ पनि टिकेन, तर यहाँ आइसकेपछि तिनीहरूले एकदम राम्रो अङ्कका साथ पास गरेर गए। अनि त्यसैले पनि अलिकति हामी फरक खालको, फरक विद्यार्थीहरूलाई टार्गेटेड स्कुल पनि हो। हामीसँग थुप्रै अनुभव छ, फेलियर पनि छ, सक्सेस पनि छ। जस्तै उदाहरणको लागि हाम्रोमा आर्ट अध्ययन गरेका विद्यार्थीहरूले पेन्टिङहरू राम्रो राम्रो गरेको छ। तपाईँले माथि गयो भने त्यहाँ पनि देख्नुहुनेछ। उनीहरूले 6-7देखि उनीहरूले आफ्नो आर्टहरू सेल गर्न थाले। कुनै कुनै विद्यार्थीले 10 क्लास पास गरेर जाँदाखेरि 30,000 40,000 कमाएको पनि छ। अनि फेरि कति विद्यार्थीहरूले हेयर कटिङ सिकेर उनीहरूले कपाल काट्ने, अहिले पनि उनीहरूले प्रायः साथीहरूको कपाल काट्छन्। तर त्योभन्दा पनि मेन कुरो चाहिँ हाम्रो स्कुलमा बिग पिक्चरमा चाहिँ मानिस चाहिँ जन्मिने बित्तिकै ऊ चाहिँ परनिर्भर हुन्छ। त्यसपछि ऊ कसरी हुन्छ, छिटोभन्दा छिटो आत्मनिर्भर बन्नु पर्यो र आत्मनिर्भर बनिसकेपछि त्यो छिटोभन्दा छिटो फेरि अन्तर्निर्भर बन्न सिक्नुपर्छ। अनि नेपालमा चाहिँ इन्डिपेन्डेन्ट बन्ने कुरो चाहिँ म्याक्सिमम् सिकाइन्छ, तर इन्टरडिपेन्डेन्ट हुने कुरो सिकाइन्न। अनि हामीले चाहिँ नि 7वटा यो विश्व प्रसिद्ध एकजना टेस्टेड व्यक्ति हुनुहुन्छ स्टेफन कभी भन्ने, अनि उहाँले चाहिँ 7 Habit of Highly Successful People भन्ने किताब लेख्नु भएको छ। त्यसमा चाहिँ संसारको सबै सफल मानिसहरूको त्यो गुदी चाहिँ 7वटा बानीहरू भन्ने सिकाउँछ। अनि त्यो चाहिँ डिपेन्डेन्टबाट इन्डिपेन्डेन्ट बन्ने 3टा बानीहरूमा प्रोएक्टिभ हुनु, गोल बनाउनु र गोल अनुसार जिउनु, त्यो 3टा बानी गर्यो भने उनीहरू इन्डिपेन्डेन्ट पर्सन बन्छ। त्यसपछि अब त्यहाँबाट इन्टरडिपेन्डेन्ट बन्नलाई चाहिँ नम्बर 4 चाहिँ थिङ्क विन विन। नेपाल कल्चरमा, हाम्रो यहाँको कल्चरमा चाहिँ हामीसँग थिङ्क विन लुज अथवा लुज लुज थिङ्किङ हो। जस्तै दुईजनाले पसल सँगै खोल्यो भने म चाहिँ अगाडि हुनुपर्छ, त चाहिँ तल गिर्नुपर्छ भन्ने कन्सेप्ट राख्छ थिङ्क विन लुजमा। अथवा लुज लुजमा चाहिँ म पनि हुन्न भने तँलाई पनि हुन दिन्न भनेर उसलाई गिराउनु चाहिँ लुज लुज थिङ्किङ भयो। तर हामीले चाहिँ थिङ्क विन विन, अनि थिङ्क विन विनमा चाहिँ मसँग 0 प्रफिट भयो तर मैले केही कुरो गरिदिए बापत कसैलाई राम्रो हुन्छ भने त्यो पनि विन विन हो। आफूलाई फाइदा नभए पनि घाटा त भएको छैन। त्यस कारणले हामीले विन विन थिङ्किङ सिकाउँछौँ। अर्को चाहिँ Seek to understand then to be understood. अरूले मलाई किन बुझ्दैन भन्नुको सट्टामा मैले पहिले अरूलाई बुझ्न सिक्नुपर्छ। अरूलाई जब मैले बुझ्छु, केही समय पछाडि त्यो मान्छेले फेरि यता बुझ्न थाल्छ। त्यस कारणले हामीले चाहिँ seek to understand then to be understood त्यो सिकाउँछौँ। अनि छैटौँ बानी चाहिँ सिनर्जाइज, थोरै रिसोर्सेस थोरै बलबाट धेरैभन्दा धेरै उत्पादन कसरी गर्ने। जस्तै उदाहरणको लागि तपाईँले एउटा कोठा सफा गर्नु पर्यो, कार्पेट फेर्नु पर्यो, चार पाँचजना मान्छे चाहिँ नि मिलेर रातो र निलोमा झगडा गरेर बस्यो भने त्यो चाहिँ नेगेटिभ सिनर्जी भयो। उनीहरू मेहनत त बेसरी गर्यो तर फल चाहिँ जिरो भयो। तर एकजनाले निलो राखौँ भने चाहिँ यस निलो राखौँ ल, के अरे आधी घन्टामा सिद्धाइदिउँ भनेर काम सिद्धियो भने त्यो चाहिँ पोजिटिभ सिनर्जी हो। अनि हामीले पोजिटिभ सिनर्जी कसरी क्रिएट गर्ने त्यो सिकाउँछौँ। एन्ड then habit number 7 मा चाहिँ सार्पन your स। अनि त्यसमा हामीले चाहिँ चारवटा कुरोहरू सार्प गर्नु भन्छौँ। पहिलो कुरो विद्यार्थीहरूलाई हाम्रो फिजिकल फिटनेसको बारेमा सिकाउँछौँ। फिजिकली ऊ फिट छैन भने मेन्टली ऊ चाहिँ नि के अरे चाहिँ नि एकदम डिस्टर्ब छ, फिजिकली ऊ एकदम डिस्टर्ब छ भने जीवनमा अरू त्यति सक्सेस हुन्न। त्यस कारणले हामीले चाहिँ प्रपर खानेकुरो, एक्सर्साइज, प्रपर वाटर ड्रिङ्किङ, अनि त्यसपछि खान नहुने खानेकुरोहरू के हो। त्यसपछि दोस्रो चाहिँ नेपालीहरू चाहिँ एकदम हामी प्रेज बाहेक हामीलाई चाहिँ नि क्रिटिसिजम सुन्न मन पर्दैन। त्यस कारणले हामीले थिक स्किन सिकाउँछौँ। हामीले चाहिँ नि शरीर छाला भन्छौँ, छाला चाहिँ एकदम बलियो बनाउनु र अर्काले क्रिटिसाइज गर्यो भने त्यसलाई जहिले पनि पोजिटिभ सम्झाउनु, चाहे गाली गरोस् चाहे जेसुकै भन्नुहोस्, त्यो हाम्रो राम्रोको लागि हो। अनि त्यसपछि तेस्रो कुरो चाहिँ नेपालको एजुकेसन कल्चरमा धेरै विद्यार्थीहरूले यसरी भन्नुहुन्छ कि अब कलेज सकेपछि म किताबको मुखै हेर्न चाहन्न भन्छ कि। तर हाम्रोमा चाहिँ न न न न न, किताब is fun, study is fun. त्यस कारणले किताब पढ्ने बानी हामी विकास गर्न चाहन्छौँ। अनि त्यसपछि चौथो बानी चाहिँ we are not just animal, हामी चाहिँ स्पिरिट बिइङ हो। त्यस कारणले हामी स्पिरिचुअल काम पनि गर्नुपर्छ, आध्यात्ममा लाग्नुपर्छ, धर्म कर्म गर्न सिक्नुपर्छ भनेर हामीले त्यो बानीलाई सिकाउँछौँ। अनि त्यो इन्ट्रोड्युस गरेपछि हाम्रोमा रमाइलो कुरो चाहिँ के भएको छ भने हार्मोनी एकदम राम्रो क्या। अब जस्तो तपाईँले कुनै पनि कुरो गर्नुभयो भने तिमी प्रोएक्टिभ हुँदैछ कि रियाक्टिभ हुँदैछ, अनि विद्यार्थीले तुरुन्तै इङ्गेज गरेर उनीहरूले आफ्नो आफ्नो मूल्याङ्कन आफै गर्न थाल्छ क्या। मैले तैँले गरेको ठिक भयो भएन भन्नु परेन। अर्को कुरो हाम्रो क्लासरुममा गयो भने हाम्रोमा चाहिँ नि बोइज र गर्ल्स छुट्दैन। त्यहाँ कति ठाउँमा चाहिँ कस्तो देख्यो भने मैले तपाईँको बोइजहरूको छुट्टै ग्याङ हुन्छ, गर्ल्सहरूको छुट्टै ग्याङ हुन्छ, गर्ल्सभित्र पनि सब ग्रुप हुन्छ, अनि त्यसपछि यसले यसलाई उडाउने, उसले उसलाई उडाउने, उसले उसलाई उडाउने खालको छ। तर हाम्रोमा चाहिँ त्यो होइन, उनीहरू एक ढिक्का हुन्छ र एकले अर्कोलाई कोअपरेट गर्ने, अन्डरस्ट्यान्डिङ गर्ने, त्यो खालको कुरोहरू चाहिँ हामीलाई एक किसिमले यो सम्झिँदाखेरि गजब लाग्छ, ठिक गरेका छौँ जस्तो लाग्छ। मैले नेपालमा 10 वर्ष कलेज अध्ययन गरेँ तर पास गर्न सकिनँ। एउटा साइन्स अध्ययन गरेँ, एउटा चाहिँ हेल्थ र पपुलेसन अध्ययन गरेँ। त्यो अध्ययन गर्न नसकेपछि 2011मा म अमेरिका पढ्न गएँ। मैले अन्डर ग्रेजुएट चाहिँ काउन्सिलिङमा गरेँ, मास्टर्स चाहिँ यो मिनिस्ट्रिज भन्नेमा गरेँ, अनि पिएचडी चाहिँ मैले लिडरसिप एन्ड एजुकेसन भन्नेमा गरेँ। अनि मैले करिब करिब 22 वर्ष जस्तो चाहिँ कम्प्युटर प्राविधिकको रूपमा काम गरेँ। म ए प्लस र नेट प्लस हो। अनि मेरो लामो समय चाहिँ काम चाहिँ त्यसमा गरेँ। तर अहिले म एजुकेसनमा छु। अनि अहिले फेरि म यो कृत्रिम बुद्धिमत्ता अथवा एआई, आर्टिफिसियल इन्टेलिजेन्समा पिएचडी गर्ने कि भनेर त्यसमा अलिकति मेहनत गरिरहेको छु। विशेष गरेर नेपाली ग्रामर र अनि त्यसपछि टिचर्स ट्रेनिङ, यो दुईवटा फिल्डमा केही गर्न सक्छु कि भनेर काम गरिरहेको छु। यस्तो होला नि, मलाई चाहिँ त सहजै लागिरहेको छ। मलाई चाहिँ नि जति सिम्पल भयो त्यति रमाइलो लाग्छ। मलाई चाहिँ नि तपाईँ यो एउटा ठाउँमा पुगेपछि यो मेन्टेन गर्ने भन्दा पनि तपाईँलाई जिउन जसरी सजिलो लाग्छ। जस्तै उदाहरणको लागि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले स्कोर्पियो चढ्नुहुन्छ, अनि उहाँ मलाई पिकअप गर्न चाहिँ आउनुहुन्छ कतै जानु पर्यो भने। अनि उहाँले एउटा सजेसन चाहिँ तपाईँको लेभलले अब त्यसरी चाहिँ स्कुटर चढेर हिँड्नुहुन्न, तपाईँ अलिकति त्योभन्दा अलिकति राम्रो भएर हिँड्नुपर्छ भन्नुहुन्छ। अब धेरैले सुझाव चाहिँ तपाईँ टाई सुट लाएर हिँड्नुपर्छ भन्नुहुन्छ, तर मलाई सबैभन्दा सजिलो चाहिँ सिम्पल भएर हिँड्न पाइयोस् न। अनि तपाईँ कहीँ पुग्नु पर्यो भने स्कुटर चढेपछि तपाईँ जुनसुकै दुलो छिर्न नि पाइयो। त्यस कारणले त्यो थिङ्किङ होला। हाम्रोमा चाहिँ यो के अरे इज्जतमुखी समाज भएकोले, इज्जत हुनु हुँदैन भन्ने खोजेको होइन, तर हामीले एउटा सर्टेन कुरोलाई इज्जत भन्यौँ के, जुन चाहिँ साँच्चैको इज्जत होइन। अनि त्यसैले कहिलेकाहीँ चाहिँ हामी त्यसमा के भने इङ्ग्लिसमा फुल भयो भन्ने भन्छौँ नि, त्यसमा झुक्क्यो भने, त्यसमा हामी हरायो भने कहिलेकाहीँ चाहिँ त्यसले गाह्रो चाहिँ गर्न सक्छ। सुरुमा गाह्रो भएको छ। जस्तै एउटा उदाहरण, एकजना बेलायतमा बस्नुभएको साथी तेस्रोचोटि चाहिँ मलाई भेट्नुभयो। उहाँलाई के हुँदो रहेछ भने उहाँले मेरो विद्यार्थीहरूलाई पढाउनु हुँदो रहेछ। अनि त्यसपछि तिनीहरूले क्वेसन सोद्धाखेरि उहाँलाई चाहिँ नि कहाँ पढ्छौ भनेर सोध्दो रहेछ। अनि डाइनामिक पब्लिक स्कुलमा पढ्छु भनेपछि उहाँ आउनु हुँदो रहेछ। अनि गेटमा पुगिसकेपछि यसो सबै हेरेपछि फेरि फर्किनु भयो अरे। दुईचोटि त्यसो गरेपछि तेस्रोचोटि चाहिँ उहाँले घरैबाट डिसिजन गर्ने, आज चाहिँ म जसरी पनि छिर्छु र भेट्छु भनेर के अरे उहाँले प्लान बनाउनु भएको छ। अनि कतिचोटि चाहिँ हाम्रो एक्सपेक्टेसन हामीले सोच्दाखेरि हामीले कतिवटा जज चाहिँ त्यो कभरबाट गर्छौँ नि त, अनि त्यसपछि त्यो कभर छैन मसँग, त्यस कारणले त्यो चाहिँ हो। हजुर, यो किताब चाहिँ मेरो पहिलो किताब हो, एकाडेमिक किताब हो। यो चाहिँ मैले 60-70% चाहिँ मैले एकाडेमिक बनाएँ। यो चाहिँ युनिभर्सिटीका प्रोफेसर, कलेजका मास्टर्स डिग्री गरेका, पिएचडी गर्दै गरेका स्टुडेन्ट्सहरूलाई टार्गेटेड गरेर लेखेको हो। किनभने अनि मैले इङ्ग्लिसमा लेखेको सुरुमा, किनभने माथिल्लो लेभलको अध्ययन चाहिँ प्रायः इङ्ग्लिसमा गर्नुहुन्छ। अनि यसमा मेरो विशेष गरेर नेपालको शिक्षामा मैले देखेको 5वटा चुनौतीहरूलाई एड्रेस गरेको छु। पहिलो चुनौती चाहिँ हाम्रो शिक्षा चाहिँ फ्याक्ट्री जस्तो भयो। दोस्रो चुनौती, हाम्रो नेपालमा शिक्षकहरू कहिले शिक्षक हुन पाएन, उहाँहरू चाहिँ त्यो इक्जाम कोचर जस्तो, बाबु यसरी लेख्यो भने उत्तर राम्रो नम्बर आउँछ भन्न पाइयो, तर टिचरको काम त त्यो होइन नि, जिन्दगी भोलि पर्सि यसरी जिउनुपर्छ, यसरी चल्नुपर्छ भनेर सिकाउने हो। हाम्रो गुरुहरूले त्यस्तो गर्न पाउनु भएको छैन। बिचराहरू बाबु उत्तर, अब उनीहरूलाई चिन्ता छ, अब फेरि यो विद्यार्थीले पास गर्ला कि फेल गर्ला, जिपेका आउला कि नआउला, त्यस कारणले बिचराहरू एकदम उनीहरू चाहिँ टेस्ट कोचर भयो, एन्सर बक्स जस्तो भयो। अनि एजुकेसन चाहिँ अब म हिजो मैले मेरो केही टिचर्सहरू र केही विद्यार्थीहरू लिएर म धापडाम चढ्न गएँ। अनि बिचराहरू 23-24 वर्षका, 26 वर्षकाहरू पुर्लुक पुर्लुक लड्छ बाटोमा। अनि त्यसपछि खुट्टा दुख्यो म सक्दिनँ, यहाँ दुख्यो म सक्दिनँ भन्छ क्या। अनि त्यसपछि म बिचरा अब यो जेनेरेसनलाई यति गाह्रो छ, पछिल्लो जेनेरेसनलाई झन् के गरे। अनि मैले भिडियो क्लिप बनाएको छु, यिनीहरूको मुखमा इङ्ग्लिस चाहिँ आयो, यिनीहरूको यहाँ दिमागमा अलिकति इन्फर्मेसन पनि आयो, तर बिचराहरू धापडाम चाल्दाखेरि डिलमा लड्या लड्यै गर्छ। यिनीहरूको शरीरमा त्यो नेपालको हावापानी सुहाउनु अनुसार हिँड्ने बस्ने सिप त आउँदै आएन। अनि त्यस कारणले मलाई चाहिँ अझ त्योभन्दा त्यो पछिल्लो जेनेरेसन चाहिँ झन् के गर्ला, तिनीहरू प्राइभेसी भन्छन्, झ्याल थुनेर गेम मात्र खेल्न बस्छन्। त्यो जेनेरेसनले यहाँको भिर कान्ला, अब यो मेरो विचारमा गल्ली गल्लीमा त्यो पछि गैरा मरे जस्तै अर्किने हो कि डर लाग्छ कि मलाई। तेस्रो कुरो चाहिँ नेपालमा स्कुल र कलेजहरू, उनीहरू स्कुल कलेज हुन पाएन, यिनीहरू चाहिँ कठपुतली जस्तो भयो। परीक्षा नियन्त्रणले घुमाउँछ, प्यारेन्ट्सले घुमाउँछ, नेताले घुमाउँछ, सबैले घुमाउँछ। स्कुल र कलेज चाहिँ के हुनुपर्छ भने समाजमा भएका समस्याहरूलाई बुझेर अबभन्दा 5 वर्ष पछाडि, 10 वर्ष पछाडि समाज यहाँ गइरहेछ, उद्योगहरू यता गइरहेछ, त्यसको लागि जनशक्ति उत्पादन गर्ने ठाउँ चाहिँ स्कुल कलेजहरू हो। अनि त्यो स्कुल कलेजहरूलाई त्यसरी काम गर्न कहिल्यै पाएको छैन, उनीहरूलाई चाहिँ सरकारले कठपुतली जस्तै घुमाएर राखेको छ। अब त्यस्तो गर्नुहुन्न भने। चौथो कुरो चाहिँ नेपालमा विद्यार्थीहरू फोटोकपी जस्तो भयो। यिनीहरूले हुन्छ यो नियममा यहाँ छ भनेर त ट्याक्क ट्याक्क यति जोड्न चाहिँ सक्छ, तर आफ्नो दिमाग चलाएर यसलाई चाहिँ कसरी न्याय दिनुपर्ने भनेर न्याय दिन्न। जस्तै मेरो किताबमा यहाँ उदाहरण के दिएको छु भने, त्यो अस्ति ओखलढुङ्गामा एकजना के अरे 84 वर्षको वृद्ध आमालाई 5 जनाले 5 घन्टा ल्याएर सिडिओ कार्यालयमा एनआइडी बनाउनु ल्यायो। यसको मेन कारण भनेको उसलाई वृद्ध भत्ता दिनु थियो। वृद्ध भत्ता दिनलाई एनआइडी कार्ड चाहिने थियो। एनआइडी कार्ड चाहनलाई यो बेहोसमा भएको अवस्थामा भएको मान्छेलाई सिडिओ कार्यालयमा ल्याउनु पर्यो। अब यो सिडिओ कार्यालयदेखि लिएर यहाँका कर्मचारीहरू त एकदम हाम्रो समाजमा त लोकसेवा पास गरेका ठुल्ठुला मान्छेहरू हो। यिनीहरू फोटोकपी नभइकन साँच्चैकै मान्छे भएर निस्केको भए उहाँहरूले के गर्नुहुन्थ्यो भने, ओहो यो आमालाई चाहिँ वृद्ध भत्ता दिनलाई यो सबै झन्झट नगरौँ, एउटा निर्णय गरेर उनीहरूलाई छुट्टै तरिकाले वृद्ध भत्ता दिने बाटो बनाउन मिल्थ्यो। अर्को कुरो ल्याउनु नै छ भने दुईजना कर्मचारी खटाएर घरमै गएर फोटो खिचेर चाहिँ विवरण भर्न मिल्थ्यो, तर गर्नुहुन्न, किनभने हाम्रो यहाँ चाहिँ हाम्रो कर्मचारीहरू सबै फोटोकपी जस्तो छन्।
मास प्रोडक्सन गर्न सक्छ, तर आफ्नो नेपालको हावापानी सुहाउँदो विवेक चलाएर सेवा दिन सक्दैन भने लास्टमा चाहिँ हाम्रो एजुकेसन चाहिँ प्रेसर कुकर जस्तो भयो। नेपालमा कस्तो हुँदो थियो भने त्यो एकदम डर लाग्ने क्या, शिक्षक पनि डर लाग्ने, अनि त्यसपछि त्यो युनिभर्सिटी कलेजमा टिचरहरूले थर्काउने, गाली गर्ने त्यस्तो गर्थ्यो। अनि म जब अमेरिकामा पढ्न गएँ, किनभने म पहिला अब नेपाली भाषा त मेरो दोस्रो भाषा हो, अर्कै भाषा बोलेको, अनि यस्तो गाली खानु पर्थ्यो, अनि सरले पेन्सिलले यहाँ च्यापेर थिच्नुहुन्थ्यो, नेपाली भाषा बोल्न नजानेकोले। अनि त्यसपछि विदेशमा पुगिसकेपछि अब मलाई चाहिँ अझै पनि म त त्यो भयबाट निस्किसकेको छैन, त म सक्दिनँ भन्दाखेरि teacher no you can do it. अनि त्यसपछि बल्ल थाहा भयो, ओहो उहाँहरूले यसरी प्रेरणा दिनुहुन्छ। तर यहाँ त हामीले चाहिँ नि अलिअलि भएको प्रेरणा पनि तर्साएर सबै खातखुत पार्ने भएकोले अनि मैले यो सिस्टमको नाम नै प्रेसर कुकर इन्भायरोमेन्ट भन्छु। त्यस कारणले यो पाँचवटा कुरो मैले यसमा अलिकति उद्धृत गर्ने कोसिस गरेको छु। यो चाहिँ पेज 8 मा पाइन्छ यसको गुदी चाहिँ। यहाँ चाहिँ तपाईँले चित्रमा हेर्नुभयो भने यहाँ यतापट्टि एक्जाम फ्याक्ट्री, यतापट्टि चाहिँ मैले क्रिएटिभ एजुकेसन, यसको विकल्प चाहिँ क्रिएटिभ एजुकेसन, यतापट्टि एन्सर के अरे एन्सर बक्स टिचर, अनि यो चाहिँ इक्जाम कोचर भनेको पनि त्यही हो, इन्सपायरिङ टिचर, इन्सपायर गर्नुपर्छ, अनि पपेट इन्स्टिट्युसन, अटोनोमस इन्स्टिट्युसन, अनि त्यसपछि फोटोकपी स्टुडेन्ट, इनोभेटिभ स्टुडेन्ट, त्यसपछि pressure cooker system, supportive system बनाउनुपर्छ भनेर यसको पाँचवटा गुदी यहाँ छ भने मैले लास्टमा चाहिँ अब नेपालले के गर्न सक्छ, अनि त्यसमा पनि विशेष गरेर 10 क्लासको र 12 क्लासमा परीक्षा प्रणाली चेन्ज हुनुपर्छ। अनि अर्को चाहिँ विदेशमा अध्ययन गरेका मान्छेहरूलाई यहाँ समकक्षता कसरी दिने, र अनि त्यसपछि एउटा चाहिँ नेपालको अन्डर ग्रेजुएट लेभल चाहिँ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ भनेर सजेसन दिएको छ। अनि मैले यो चाहिँ शिक्षा मन्त्रालयमा पनि सबमिट गरेको छु। अहिले जे भइरहेछ त्यो गरिराख्ने, तर मैले अहिले तिनवटा काम गरिरहेको छु। एउटा चाहिँ लेख्ने काम, अर्को कुरो गीत लेख्छु, अर्को कुरो नाटक लेख्छु। अनि लेख्नेमा चाहिँ जस्तै उदाहरणको लागि मैले एउटा कर्मशील नेपाली भन्ने लेखेँ। यो किताबको मेन उद्देश्य चाहिँ अहिले हामीभित्र एउटा फिलिङ्स छ नेपालमा केही हुन्न भने, अनि त्यो कर्मशील नेपाली चाहिँ हुन्छ भनेर त्यो माइन्डसेट चेन्ज गर्न लेख्दैछु। अर्को ताली बजाउने नेपाली भन्ने छ। ताली बजाउने नेपाली चाहिँ किन लेखेको भन्दाखेरि अस्ति जेनजी आन्दोलनमा जति पनि घर जलायो त्यो ईर्ष्यालु छिमेकीले जलाएको हो खास। उसले भित्रभित्रै रोल खेल्यो क्या, उसलाई मन दुख्यो, यहाँनिर चाहिँ यो अगाडि बढिसक्यो, त्यस कारण यसले चाहिँ नि भएको गरेको कुरो चाहिँ भएन भनेर उसलाई भित्रभित्रै चाहिँ नरमाइलो भइरहेको थियो। मौका आयो, उसले अर्कोलाई देखाएर उसको जलाइदियो। त्यस कारणले यसको उद्देश्य चाहिँ हामी छिमेकीको सफलता पनि मेरो छिमेकी जति हो, नेपाली सम्पन्न भयो भने म पनि सम्पन्न हुन्छु भन्ने कन्सेप्ट सिकाउनलाई कर्म के अरे ताली बजाउने नेपाली लेखेँ। त्यसपछि बाँधेको हात्ती भन्ने, बाँधेको हात्ती, डोरी चुराउने हात्ती र मुक्त हात्ती। बाँधेको हात्तीमा चाहिँ यो शिक्षा नेपालमा कसरी सानो डोरीले बाँधेर राखेको छ, नियम कानुनले बाँधेर राखेको छ, यसलाई छोडिदियो भने नेपालमा के के हुनसक्छ भनेर सम्भावनाहरू देखाएको छु। अनि एउटा किताब चाहिँ अपराधी कानुन भन्ने लेख्दैछु। अपराधी कानुनमा चाहिँ किन अहिले कानुनले गर्दाखेरि निर्दोष जनताहरू अपराधी भइरहेछन् त्यो देखाउनलाई लेखिरहेको छु। विद्यालय चाहिँ अहिले मसँग धेरै चाहिँ नि म एट्र्याक्ट गर्नलाई एकदम तडक भडक म गर्न चाहन्न। अनि मसँग अहिले 6-7 वटा स्कुलहरू जोडिया छ, उहाँहरूलाई पनि यही उत्साह दिन्छौँ हामीले चाहिँ विद्यार्थीलाई क्वालिटी बनाऊँ, तर विद्यार्थी गर्ने कोठा अनि त्यसपछि हामी बस्ने त्यो बिल्डिङमा इन्भेस्ट गर्नुभन्दा व्यक्तिमा इन्भेस्ट गरौँ, त्यो व्यक्ति भोलि पर्सि ठुलो हुन्छ, त्यसले नेपाललाई योगदान पुऱ्याउँछ। भित्रैबाटको एउटा ड्रिम चाहिँ के छ भने अहिले चाहिँ नयाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ जवान हुनुहुन्छ, मभन्दा उमेरमा पनि जवान अझ जोसिलो हुनुहुन्छ, त्यस कारणले तपाईँलाई नमस्कार छ। म भित्रको एउटा बर्निङ डिजायर चाहिँ नेपालमा जुन परीक्षा प्रणाली छ त्यो एउटा बाटो छ के, अनि यो एउटा बाटो होइन, 3-4वटा बाटो बनाइदिनु पर्यो। कसरी बनाइदिनु पर्यो भने एउटा चाहिँ यो केन्द्रको बाटो ठिक छ, यो एसईई र 12 कक्षाको बाटो ठिक छ, तर उहाँहरूलाई चाहिँ यो अहिलेको पेपर पेन्सिल छोडेर आइल्स र टफल जस्तै कम्प्युटराइज गर्ने, विद्यार्थीले 4-5 चोटि जम्मा वर्षको जाँच दिन पाउने, अनि फेरि उसलाई चित्त बुझेन भने स्कुलमा पढ्नु गएर पढ्छन्, तर परीक्षा चाहिँ रिजल्ट चाहिँ 2-3 हप्तामा स्वाट्टै निस्किने खालको बनाउनु पर्यो, यो केन्द्रको बाटो।
अनि केन्द्रले चाहिँ अन्तर्राष्ट्रिय स्तरको शिक्षा अथवा के अरे इभ्यालुएसनलाई जोड दिए हुन्छ। त्यसपछि अर्को बाटो चाहिँ फेरि त्यही 10 क्लासको 12 क्लासको विद्यार्थीहरूको लागि प्रदेशबाट खोल्ने, प्रदेशकोमा चाहिँ प्रदेश सुहाउँदो हावापानी सुहाउँदो खालको पाठ्यक्रम र अनि त्यसपछि परीक्षा प्रणाली विकास गर्ने र त्यो विद्यार्थीले त्यो प्रदेशको बाटो पनि छान्न पाइयो। अनि प्रदेशको बाटो छानेर जाँच दिएर उनीहरू 11-12मा जान पाउने। अर्को चाहिँ पालिकाहरूले पनि आँट गर्नु पर्यो। पालिकाहरूले पनि 12 क्लाससम्मको पालिका सुहाउँदो 12 क्लाससम्मको जाँचहरू लिने र पालिकाले नै सर्टिफिकेट दिने, पालिकाले नै इभ्यालुएसन गर्ने, स्कुलसँग साझेदारी गरेर, र यसले चाहिँ व्यावसायिक पालिकालाई चाहिने जनशक्तिहरू त्यसरी विकास गर्न सकिन्छ। त्यस कारण यो चाहिँ मेरो मनमा एकदमै एउटा ठुलो इच्छा छ। हजुरले चाहिँ यो काम गरिदिन सक्नुहुन्छ कि?